भन्ने त प्रधानमन्त्रीलाई भेटेर। बाई बाई प्रकाश दाई, बाई बाई। रुख चढी चढी खिचिरहेको छु यार यहाँ प्रकाश दाईलाई। अब गाली गरे पनि देखाउनु त पऱ्यो साथीहरूलाई। मेरो ड्रोन त हिजै रुख चढ्यो, म चाहिँ आज मात्रै चढेको रुखमा। गयो रुखको टुप्पामा, त्यो पनि लगभग 2 बाँस आदिको अग्लो रुखको त्यो।
मेरो नाम चाहिँ थाहा पाउनुभयो?
मेयर साहब सुरेन्द्र उदास।
उदास।
बिस्तारै थाहा हुन्छ।
ए भतिज त कडा भइसक्यो, प्रधानमन्त्री भेट्ने भइसक्यो।
मैले के गरेँ
अब हामीले यो जुनीमा प्रधानमन्त्री भेट्न पाइन्छ पाइँदैन थाहा छैन, भतिज कडा निस्किसक्यो। अनि प्रधानमन्त्री भेट्न हिँडेको मान्छे। ल टुर्केको आइपुग्यो, गाडी आउँदैछ, भतिज आइपुग्यो। ल साथी,
अगाडिबाट एउटा गाडी आउँछ है। कुन होटल अरे?
ल साथीहरू, यतिखेर हामी भोजपुर तरेर चाहिँ यता तुमलिङटार सङ्घसभा आइसकेका छौँ र हाम्रो पक्का दाई चढिसक्नु भएको छ। पक्का दाईलाई लिन यो चाहिँ ब्रिटिसको गाडी आइपुगिसकेको छ, ल्यान्ड रोभर, खतरा गाडी हो यो चाहिँ, एकदम डेन्जर। पक्का दाईलाई लिनको लागि आएको गाडी हो होइन। अब हामी तुमलिङटार गएर बस्छौँ आज।
अटिन्छ सबै चारजना? अटिन्छ।
ल झोला ल्याउनु भयो दाई? ए झोला चाहिँ अब होइन, केही हुँदैन।
पछाडि राख्ने ठाउँ पनि छैन।
ए यो त च्यापेर बस्दा हुन्छ, कतिजना हो र? दुईजना बाइकमै बस्दा हुन्छ अब।
पछाडि राख्दा भयो भने त। ल बसौँ न।
ल बस्नु, ल बसौँ साथीहरू बसौँ। ल अब हामी तुमलिङटार कटवाल होटल एन्ड लज भाइसँग चाहिँ एकदमसँगले के बन्दैछ ल मलाई यहाँ उयो लगाम त,
सब्जी माछा यहाँ पासपोर्ट
पासपोर्ट चाहिँ लगाम त। कति हाइटसम्म भन्दा हाइट छ कि हो
कति वर्ष भेट्न
थुप्रो भन्ने मलाई 10 वर्ष
चैनपुरमा हुँदा
जस्तो भइसक्यो नि। अब यसो उसमा त देखिराखिन्छ तर भेट त कहाँ भएको।
चैनपुरमा भेट भएको थियो नि त एकचोटि, 6 वर्ष चाहिँ भयो भेट्न।
ल फाइनली हाम्रो पक्का दाई आइपुग्नु भयो है। आमामामामामा, ल फाइनली आइपुग्यो होइन त। त्यो उकालोमा डर लाग्यो लागेन सर तपाईँलाई?
खोल्नु त लु, डर लाग्यो नि।
हजुरलाई कस्तो है मामा, यस्तो उकालो रहेछ हो त। यो गाडी किन गयो यस्तो डेन्जर गाडी भनेको त त्यो उकालो।
प्रकाश दाइ, ए झोला पो छ त।
ल आइपुग्नु भयो हाम्रो प्रकाश दाई। ल यता भतिज के भन्दैछ?
खेती गरेर बाँचेको मान्छेहरू
भतिज ह्यान्डसम भतिजको लप्पर यस्तो छ अहिले नै भिडियोमा आइसक्यो भतिजको।
भिडियो हेरौँ यहाँ।
अब अरूले ट्राई नहान्दा नि हुन्छ। भतिज ब्याग लिएर आउनु ल भतिज। फाइनली साथीहरू हामी कहाँ छौँ? हामी कहाँ छौँ? खटवाल होटल एन्ड लज। र यतापट्टि मेरो प्यारो भाइ छ, मिठो बनाउला आज चाहिँ स्पेसल। फाइनली साथीहरू कति नम्बर होला त भन्दा लकी नम्बर, ल लकी नम्बर कति हो त?
जुत्ता यतै खोल्नुपर्ने हो दाइ?
लारे आउँदा नि हुन्छ। ल पक्का दाइ आउनु।
कतिवटा रुम छ हाम्रो?
कति चाहिँ प्यारो नाम हो भने नि हाम्रो दाइको पक्का दाइ।
पोखरा दाइ।
पोका भन्छन् कि पोका? साथीहरू यहाँ
स्वागत छ।
धन्यवाद।
र तपाईँले चाहिँ ग्लोबल आइएम ब्याङ्कमा एउटा पहिलो खाता खोल्नु भएको छ हजुरले।
हजुर
तपाईँलाई एउटा खाता पाउनु भएकोमा एकदम धेरै धेरै धन्यवाद छ। र यसमै तपाईँको पैसा जम्मा हुने र तपाईँले निकाल्न पाउनुहुन्छ यही चेकबाट।
हजुर
र केही परेमा हजुरलाई हामी सम्पर्क गर्नेछौँ।
हुन्छ,
हजुरलाई
यसको क्युआरहरू पनि आइसकेको।
क्युआर पनि एकदम आज होइन भोलि म उपलब्ध, बेलुका अथवा भोलि उपलब्ध गराएर हजुरहरूलाई कसै मात्र म उपलब्ध गराउँछु।
ए
धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
ल, भनेपछि अब जति पनि सहयोगहरू यसमा आउनेछ।
त्यही खातामा आउनेछ।
हजुर,
ल हजुरले एउटा चाहिँ यो मैले ग्लोबल एउटा खाता खोलेँ, एउटा धन्यवाद भनेर एउटा हजुरले एउटा केही एउटा क्लिप एउटा
एक
आज मैले एउटा खाता खोलेँ, मलाई धेरै धेरै ठुलो बनाइदिनु भयो तपाईँहरूले होइन, एकदम धन्यवाद धेरै धेरै।
ग्लोबल आइएम ब्याङ्कमा।
म खुसी पनि छु,
र यति छिटो काम भयो, त्यो पनि दुःख नपाइकन होइन।
यति छिटो काम भयो। मलाई एकदम सबैले यस्तो सहयोग गरिदिनु भएकोमा मलाई धेरै धेरै खुसी, धेरै छ होइन, धेरैभन्दा धेरै ठुलो खुसी छ मलाई।
साथीहरू यतिखेर हामी तुमलिङटारमा
हाम्रो गाउँमा
ल
छौँ।
आउनुभएको छ होइन, हाम्रो गाउँबाटै खाता खोलिएको छ। गाउँमा हामीले ब्याङ्किङ सेवा हामीले उपलब्ध गराइदिएका छौँ र अरू पनि ठुलै खालका सहयोगहरू हामी जुटाउने कोसिसमा सधैँभरि लागेका छौँ।
तपाईँलाई साथ सहयोग हामी अरू पनि गर्नेछौँ, यति मात्रै होइन तपाईँलाई अरू अरू कुरा पनि साथ सहयोग गर्नेछौँ। हामी पनि सबै यहीँको छौँ, स्थानीय छौँ, हामी अझै गर्नेछौँ।
ल
अरू सहयोगको लागि पनि हामीलाई
र हिजो हामीले भोजपुरमा बेलुकी पख खोलेका थियौँ र चेक दिनको लागि चाहिँ यति धेरै टाढाबाट चाहिँ यहीँ आउनुभएको छ सरहरू। उहाँहरूलाई हामी पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ यो संस्था सहजीकरणको लागि।
मेरो नि
अब भोजपुरदेखि आउनुभयो नि त तपाईँहरू, अनि यति बिहान बिहानै यसरी आएर उहाँको दुःखमा एउटा मलम लगाउने सहयोग गर्नको लागि आउनुभएको छ।
हामी भोजपुरबाट एकदम हामी साथमा सहयोग गर्न एकदम
हामी तुमलिङटारमा छौँ र एयरपोर्ट यतापट्टि छ। अब केही बेरमा फ्लाइट हुनेछ काठमाडौँको लागि जाँदै हुनुहुन्छ र यो होटलमा आजको बास थियो। अब त दाइ त हिरो बनिहाल्नु भयो नि हेर्दा हेर्दै
मलाई यो मेरो नम्बर छ भाइ, मेरो नाम नम्बरै लेखेको छु,
बिएलबीको
होइन? एकछिन एकछिन फोटो खिचाउँछ अनि
फोटो खिच्न लगाउनु न, हामी सबैको आउने गरी तपाईँकोबाट त्यो भएपछि भइहाल्यो होइन।
दाइ फेरि आफै खिच्न खोज्नुहुन्छ र पनि तपाईँको पनि खिचिदिन्छु, तपाईँले पनि खिच्नु न, होइन दाइ?
ए हो, हुन्छ हुन्छ।
त्यसो गर्नु। र गाई
अब प्रकाश सुरु गरौँ। प्रकाशजी सदानन्द नगरपालिका वार्ड नम्बर 10 को बासिन्दा, त्यहाँबाट नागरिकता हिजो मात्रै उहाँलाई आदरणीय मेयर साहब सुरेन्द्र उदासले उपलब्ध गराइदिनु भएको छ। अब सँगसँगै ब्याङ्किङ सेक्टरमा हामीले लामो समयदेखि आधिकारिक रूपमा त्यहाँ कुनै नेपाल सरकारको नभइकन आधिकारिक रूपमा त्यहाँ ब्याङ्किङ सेवा दिउँ भनेर हामीले एउटा शाखारहित ब्याङ्कको स्थापना गर्ने गऱ्यौँ र धेरै सेवाग्राहीहरूले त्यहाँबाट अहिले पनि सेवा लिइरहनु भएको छ। र फलत प्रकाश तामाङज्यूलाई पनि त्यो ब्याङ्कले अवश्य नै राम्रै खालको सहयोग उपलब्ध गराउँछ र हिजो मात्रै उहाँलाई त्यो बिएलबीबाट खाता खोलिएको छ र यसबाट सम्भवतः कुनै पनि त्यस्ता खालका नकारात्मक कामहरू हुँदैनन्, अहिलेसम्म गरिएको छैन।
उल्टो भयो।
र एउटा गाउँमा रहेको नजिकै रहेको ब्याङ्कले अवश्य उहाँलाई भरमजदुर सहयोग गर्नेछ।
त्यही त यहाँनिर प्रश्नहरू के आएको थियो भने सरकारी ब्याङ्कमा खोल्नुपर्छ, वाणिज्य ब्याङ्कमा धेरैको चाहिँ आएको थियो क्या। अनि प्राइभेटमा यो रकमहरू अरूले लग्दैला, ब्याङ्कले नगर्ला तर अरूले लग्दैला, वाणिज्यमा त के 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 खोज्छ, अलिकति सात पुस्ते जस्तो खोज्न खोज्छ, अलि झन्झटिलो छ अरूले झिक्नलाई, यसको पैसा अरूले चलाइदेलान् भन्ने।
त्यस्तो नहोला, किनभने नेपाल राष्ट्र ब्याङ्कको प्रत्यक्ष नियमनमा हुन्छ यो ब्याङ्क।
हजुर,
त्यो भएकोले त्यस्तो कसैले लाने कसैले झिक्ने भन्ने कुराहरू त्यो हुँदै नहुने कुरा हो, त्यो असम्भव कुरा हो।
भनेपछि ढुक्क भएर जतिले पनि सहयोग गर्न चाहनुहुन्छ उहाँलाई
ढुक्क भएर सहयोग गर्न चाहने यो खातामा
सहयोग गर्न सक्नुहुन्छ।
यो खातामा पैसा पठाइदिनुहुन्छ डाइरेक्टै।
सहयोग गर्दा आनन्द भइहाल्छ। हुन्छ हुन्छ।
यसैको लागि चाहिँ हामीले प्रतीक्षा गरिरहेका थियौँ। अस्ति नैदेखिको खाता नम्बरहरू उपलब्ध गराइदिनु भनिराख्नु भएको थियो धेरैजनाले, तर उहाँको नागरिकताको कारणले गर्दा यो हुन सकेको थिएन। र अब चाहिँ डाइरेक्ट प्रकाश तामाङ दाईकै खातामा चाहिँ, ब्याङ्क खातामा चाहिँ पठाउन सक्नुहुनेछ र उहाँको नाम पनि प्रकाश तामाङ नै राखिएको छ र तपाईँहरूले फेरि अब हिजैको दिनमा 3-4वटा राम्रा राम्रा कामहरू भयो। हिजोको दिनमा जन्म दर्ता, जन्मिनु पनि भयो हिजै दिन, नागरिकता पनि हिजै बन्यो, खाता पनि खुल्यो हिजो। त्यति मात्रै नभएर घर पनि पो उद्घाटन सुरु भयो होइन।
उद्घाटन सुरु भयो।
यो सहजीकरणको लागि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, किनभने अफिसभन्दा बाहिरी समयमा आउट टाइममा पनि तपाईँहरूले घरमै आएर चाहिँ यो सेवा प्रदान गर्नुभएको थियो हिजो, र आज पनि बिहानै यति टाढादेखिको धाएर आउनुभएको छ। यो सहजीकरणको लागि ग्लोबल आइएमई ब्याङ्क लगायत हजुरहरूको टिमलाई धेरै धेरै धन्यवाद। हस्, नमस्ते। ल, उहाँ सरहरू चाहिँ भोजपुर सदरमुकामदेखि बिहानै राति 4:30 बजीतिर हिँड्नुभएको अरे बिहानको। तुमलिङटारमा आएर चाहिँ प्रकाश दाईलाई खाता नम्बर उपलब्ध गराउनु भयो, चेक, र भोलि चाहिँ क्युआर कोड उपलब्ध गराउने भन्नुभएको छ सरहरूले। प्रतीक्षा गर्नुहोला, सेयर गर्नुहोला, सम्पूर्ण समक्ष पुर्याउनु होला यो भिडियो। देख्न सक्नुहुन्छ तुमलिङटार एयरपोर्ट, तुमलिङटार एयरपोर्ट। अब हाम्रो प्रकाश दाईलाई शुभ यात्रा। ल, यो चाहिँ प्रकाश दाईको सामानहरू, तपाईँको पनि छ। अनि दाई प्रधानमन्त्री भेट्न जाँदै हुनुहुन्छ, के भन्ने त प्रधानमन्त्रीलाई भेटेर? मनको कुराहरू भन्ने, मनको वेदनाहरू होइन, दुःख भोगाइहरू। अनि अब जाँदै हुनुहुन्छ, राम्रोसँग जानु है। के गर्यो भने भाइ छँदैछ कति चिन्ता नगर्नु।
मलाई चाहिँ पछि छोडिदिएर।
भित्रै छ ल दाइ, ब्याग चेक गराउनु।
यो त फोनै ह्याङ हुँदो रहेछ कि?
यहाँ खै यो पक्नु बोर्डिङ कार्ड।
यसको त हुँदैन रहेछ त, यो ह्याङ हुँदो रहेछ।
होइन, भित्रमा
भयो।
होइन, यसले त खिचिरह नि। प्रकाश दाइले
तपाईँको दिएँ होइन?
भेट्नेछौँ हामी, फेरि भेट्नेछौँ।
ल है त, ल आउँछु। यो लगाइदिनु भएको छ, अब यसको लागि आउनु पऱ्यो। ल है त, लु तपाईँसँग एकदम राम्रो भयो, चिनजान भयो।
गाइड गर्नु होला उहाँलाई है।
ल मित्रता बढाउनु पर्छ है।
ओके, आउनुहुन्छ कि
ल
ल शुभयात्रा, फर्क्यो।
हुन्न फेरि?
फेरि अहिले चाहिँ आइँदैन, अब पछि आइछ, भोजपुर सङ्खुवासभा घुम्न आइछ।
ल ल, राम्रोसँग जानु होला।
अब हामी चाहिँ रिटर्न हुन्छौँ, उता यता भाइ छ, हामी रिटर्न हुन्छौँ।
खै।
ल अब हामी बाहिर जान्छौँ है। अब फेरि म ढिलो, अलिकति ढिलो आयो प्लेन चाहिँ, त्यो भएर प्रधानमन्त्रीसँग भेट्न चाहिँ आज सम्भव हुन्छ हुँदैन, आज सम्भव भएन भने भोलि चाहिँ जसरी पनि भेटेर भोलि जसरी पनि तुमलिङटार एयरपोर्ट ओर्लिनै पर्ने हुन्छ, होइन भने फेरि पर्सि जग्गा हस्तान्तरण कार्यक्रम छ। जग्गा चाहिँ प्रकाश दाईको नाममा चाहिँ आउँदैछ, पास भएर बकाइदा धनी पूजा आउँदैछ। अब प्रकाश दाईको होल परिवार चाहिँ सुकुम्बासी मुक्त हुनुहुँदैछ, जसको लागि कृष्ण कुमार राईले चाहिँ 12 रोपनीभन्दा बढी चाहिँ जग्गा पास गरिदिने भन्ने कुरा छ। यद्यपि उहाँ अब आइसके पछाडि कति पास गरिदिनुहुन्छ होइन, एकदमै राम्रो कुरा हो। सबैले शुभेच्छा शुभकामना व्यक्त गर्नु भएको कारणले गर्दाखेरि यो यहाँसम्म आएको हो। र धेरैले नकारात्मक कमेन्ट पनि गर्नुहुन्छ, त्यो नगरिदिनु होला, किनभने कोही एउटा पीडित व्यक्तिले न्याय पाएको छ, त्यो नै ठुलो कुरा हो। यसले बिगारो उसले बिगारो को कसले बिगारो भन्दा पनि फेरि पनि सप्रेको पनि त केही कुरा होला नि त। त्यो भएर चाहिँ अब कसैको रिस डाह नगरिदिनु होला। अब त्यही नै हो, जति सक्दो हामीले पनि सपोर्ट गऱ्यौँ। एउटा पीडित व्यक्तिलाई न्याय दिलाउनु त्यो ठुलो कुरा हो होइन। नागरिकताविहीन व्यक्तिले नागरिकता पायो, अब घरविहीन व्यक्ति घर मिल्दैछ, त्यो भएको कारणले गर्दाखेरि अब चाहिँ हामी यति नै भन्छौँ। र अहिलेसम्म क्यामेरामा साथ दिने मेरो आदरणीय भाइसँग पनि अलि लामो समयपछिको भेटघाट, परिचय छोटो हानिदेऊ न त यार राजा।
नमस्कार, मेरो नाम केशरबहादुर कटवाल, हामी चाहिँ छिमेकी।
भाइसँग पनि भेट भयो र क्यामेरामा साथ दिइराखेको थियो, एकदम खुसी लाग्यो है।
भाइसँग नि भेट भयो।
तुमलिङटार एयरपोर्टको पछाडि अगाडिबाटै जाउँ न त, जाने होइन कि बस्ने? उता पर गएर बसौँ नि त ल। अनि यसरी चाहिँ यो सफल भयो। हगेको मुतेको पादेको भन्दा पनि जे हो रियल देखाएको हो। यो चाहिँ तुमलिङटार लगभग कति मिटरको हाइट हो यो हाइट समुद्र सतहदेखि? 400 500।
400-500 त्यति छ। त्यता पनि देखाउनु, नयाँ हो नि त,
र यो एयरपोर्ट चाहिँ यो नयाँ हो
अनि नयाँ त बनाएको
वा अघि पहिले कता थियो?
अलि यहाँ पर थियो, सानो थियो पहिले।
ए पहिला त अझ अगाडि थियो। ए ल, नयाँ जानकारी पाइयो यो पनि। यो टर्मिनल, यो भवन चाहिँ नयाँ रहेछ। र म काले कार्कीको तर्फबाट पनि सबैलाई धेरै माया, किनभने कालो भइसकेपछि हेर्नु त यहाँ काले काले त प्यारो नाम भएको छ नि त अहिले हाम्रो। अब प्रकाश दाईको नाम पनि सबैको काले तामाङ पनि भनेर चिन्दा रहेछन्। अनि पक्का दाई पहिले ए आमामामा उहाँ परै पर छ त पहिले त,
पहिला उतै थियो, यो गेट अगाडि परै त सानो थियो नि त
यो गेटभन्दा उता परको गेटभन्दा उता थियो,
त्यो गेट पर थियो त्यो।
ऊ ओल्लो गेट नि रहेछ, त्यो चाहिँ सामान लाने होला
यो मान्छे होइन, मान्छे आउने।
तुमलिङटार। तर जमुनादेखिको चलेको एयरपोर्ट हो राम्रो। अब हाम्रो प्रकाश दाई अब शुभयात्रा। अब हुन त उहाँ पुगिसकेपछि मात्रै अपलोड हुन्छ यो भिडियो, केही छैन। अनि खुसी लाग्यो जे भयो नि प्लेनमा चाहिँ अब गएर भेटघाट हुनुहुन्छ हुनुहुन्न थाहा भएन, तर उहाँको सबै कामहरू राम्रो होस्, सफल होस्, सीताको पुगोस्। के माग्नु हुँदो रहेछ अब हामी पनि हेरौँ। प्रकाश दाईले प्रधानमन्त्रीसँग भेटेर के माग्नुहुन्छ त, ल एकदमै उत्सुकताको विषय सबैलाई। यो कार्तिके घाटको यो पुल भन्छ, यही पुल हो जुन नबनिदिनाले गर्दाखेरि समग्र यो भोजपुर यो पारीको ठाउँहरू ओझेलमा परेको छ। यति नजिकै यहीँ एयरपोर्ट छ, एयरपोर्ट यहाँनिर देख्न सक्नुहुन्छ, यहीँ एयरपोर्ट छ होइन, यतापट्टि डिल छ अरुण नदी। यो पुल नबनिदिनाले गर्दा यो पारी भोजपुर लगायत यो सबै यहाँका नागरिकहरू चाहिँ ओझेलमा परेका छन्। र झोलुङ्गे पुल पनि बनाउन खोजेको रहेछ, यहाँ पिल्लर गाडेको देखिन सकिन्छ, तर त्यो पनि अलपपछि एकदमै भनौँ न सम्भावना भएको ठाउँ, यति सुगम ठाउँ पनि एउटा पुलको अभावले गर्दा दुर्गम भएको छ।
र त्यहाँ चाहिँ गाडी यहाँदेखिको झर्छ, ओह्रालो छ बाटो, एकदम राम्रो सम्भावना बोकेको ठाउँ। यी सबै एउटा पुलको कारणले गर्दाखेरि ओझेलमा परेको छ, हेर्न सक्नुहुन्छ। फाइनली साथीहरू ल्यान्डिङ भइसकेको छ, यहाँ देख्न सक्नुहुन्छ। ए म यहाँ रुखमाथि बसेर खिचिरहेको छु, आनन्दको हावा आइरहेछ, मजा आइरहेछ यार। अब म यस पछाडि 60 वर्षदेखि हराएको एकजना मान्छेको भिडियो खिच्दैछु। आफै गाडी चलाउने भएर यसरी तेल बोक्न आउनु परेछ हिँडेर।
हिँड्नु परेको छ।
यो बाटो नभइदिनाले गर्दा साह्रै दुःख भोग्नु पर्यो। यहीँ एयरपोर्ट छ र नि कस्तो विकट जस्तो भएको छ नि त होइन, यो पारीको गाउँ। यहीँ एयरपोर्ट छ, यत्रो राम्रो ठाउँ छ, एउटा पुल नभइदिनाले।
पुल भइदिएको भएदेखि यसरी कहाँ दुःख पाइन्थ्यो हामी। त्यहीँ आयो गाडीमै लग्यो, वहीँ तेल हाल्यो लिएर गयो। हुन त पुलमा
अनि गाडी तपाईँहरूको डाइरेक्ट तलदेखि माथिसम्म कुदिहाल्थ्यो नि, डाइरेक्ट सतलदेखि डाइरेक्ट इटहरी धरान।
म त तपाईँको ट्याक्सी होइन, म ट्र्याक्टर चलाउँछु।
ए
हामी धेरै सजिलो हुन्थ्यो पुल हुँदाखेरि हामीलाई
सजिलो हुन्थ्यो सामानहरू बोक्नु ओर्न यताबाट।
बोक्नलाई। तपाईँको यहाँबाट तल मान्छे खोजेर अब ब्यारेल बुढाउनै लानुपर्छ त पुलमा मान्छे खोज्नु।
ए त्यसो भने त त्यो ग्यालन गुडाउँदै अनि त्यो पुलबाट उछिट्यो भने तल पुग्दैन।
ए ठाउँमा 5-6 जना चाहिन्छ,
आम्मामामामा, कति लिन्छ तिनीहरूले पैसा?
त्यो 400-500 कति लिन्छ होला।
400-500। हत्तेरी त झोलुङ्गे पुलबाट यार गुडाउँदै,
झोलुङ्गे भन्दा पनि त्यहाँ त पुल राम्रै पुल छ नि त।
त्यो भन्नु पनि झोलुङ्गे नै त भन्छ त्यसलाई, राम्रै पुल छ छन त। टेम्पो कुद्छ?
कुद्दैन नि बाटो छैन, बाटो तल सानो भएको भए त।
होइन, सानो खालको झोलुङ्गेमा त कुद्छ अनि कुदाउँछन् कसै कसैले, त्यसमा त अट्नु पर्ने हो, ठुलो छ। सफारी चाहिँ अट्ला। म रुखको टुप्पैमा छु, आयो नि फेदतिर आउँछ नि। यहाँ अर्को दाइ नै चढ्दै हुनुहुन्छ यहाँ प्लेन हेर्नलाई। प्रकाश दाई झ्यालबाट हात हलाउँदै जानु है भनेको छु।
अँ अँ प्रकाश गएको काठमाडौँ?
अनि आज बाउको मुख हेर्न दिन, अनि के भन्छ बाउलाई हेर्न जानु परेन त।
को प्रकाशको बाउलाई?
केपी बाबुलाई।
ए
फादर्स डे होइन त आज?
उता किराँतीले उहाँ डोजर लगेर उहाँ घडेरी बनाउनु खनाउनु थालिसकेको छ त।
ए खन्न थालिसक्यो। यहाँ हामी त रुखमा बसेर यसरी प्रकाश दाई गएको,
अनि
यसरी
अब आज फिर्ने होला नि त त्यसो भए।
कहाँ फिर्नु, यहाँ फिर्दिनँ। यहाँ एउटा 60 वर्ष अगाडिदेखि हराएको एउटा मान्छे रहेछ, यहाँ खिचिदिनु है भनेको छ। त्यहाँ तुमलिङटारमा खिचिदिनु पर्ने त्यस्तै छ हौ बुढा।
त्यो आउँदा नि त्यो ड्रोनले नि त्यो अक्करको भिरको बाटोको नन्न लिएर क्याउ बेसीबाट उँभो गएको सट्ट खिचेर ल्याऊ है। अनि त्यसमा गीत हाल्नुपर्छ, आउँदैछु म के अरे कम्मर कसी अक्करको बाटो भन्ने खेमराज गुरुङको गीत हालेर रन्काएर अनि त्यसलाई डकुमेन्ट।
ए मेरो ड्रोन त हिजै रुख चढ्यो, म चाहिँ आज मात्रै चढेको रुखमा
ए गयो।
गयो रुखको टुप्पामा। त्यो पनि लगभग 2 बाँस आदिको अग्लो रुखको त्यो के अरे प्रकाश दाईको घडेरी खारेको ठाउँको त्यो जुन रुख थियो नि डिलमा, बाटोको डिलमा, त्यो रुखको चाहिँ टुप्पामा अड्क्यो। अनि त्यो टुप्पामा अड्केपछि दानाको सुरबिर जान्छु त भन्दै थियो, त्यहाँ कहाँ अब त्यो उहाँ माथि टुप्पामा गएर त्यो चढ्ने ठाउँै थिएन। त्यो पनि चिप्लो न चिप्लो, यत्रो अँगालो नै नपुग्ने 2-3 नाम्ला थियो फेत्ता, त्यत्रो मोटो थियो। माथि गएर कसरी जानु, डोजरलाई हल्लाउन लगाएको भरे त्यसको मुन्टो पनि भाँच्यो, खुट्टा पनि भाँच्यो, खपर पनि फुट्यो,
झर्ना चाहिँ तल झरो।
तल झरो। अनि आज चाहिँ म चढेको रुखमा, तर मेरो त भाँचिँदैन होला, डरै छ।
खै के के गर्छौ तिमी पनि नहुने नहुने गर्छौ।
त्यसै छ यार, I love you दाइ यार।
भिस्टिनी त्यो 12 बजे तुमलिङबाट प्लेन आउँदाखेरि हामी ए 12 बजे त प्लेन आयो भनिदिन्थ्यो, फेरि घडीको सङ्केत दिन्थ्यो। अनि गुरुरु प्लेन हेर्न पुगिन्थ्यो। त्यो उसमा खाँदा जाँदा नि प्लेन हेर्न गुरुरु आयो भन्ने बित्तिकै छेउमा पुगिन्थ्यो।
ती जमाना थिए, अहिले त यहाँ रुख चढ्न पर्न थाल्यो हौ प्लेन हेर्नलाई।
तिमीलाई अझै धोको पुगेको छैन प्लेन हेर्न है।
ए हेर्ने नि हेर नि, प्रकाश दाई दुईचोटि चढिसक्नुभयो, म चढ्न पाएको छुइनँ भन्दा एकचोटि चढेको फ्रीमा लकडाउनको बेला, त्यति हो यार।
पाके पाके कुदिसक्यो है पाका दाइ।
पक्का दाई त पुरै पक्का भइसक्नु भने हो। आज फादर्स डेमा अब केपी बाबुलाई भेट्न काठमाडौँ।
केपी बाउले मोर होला, यता अर्को हिक्मते बाउले फोन गरिरहेको थियो त्यहाँ अस्ति। जे जे गरे पनि के गर्नु, जतिसुकै पैसा कमाए पनि जतिसुकै सम्पत्ति दिए पनि त्यो 20 वर्ष जमानी फर्केर आउँदै।
हो त्यो त हो यार, बुढेसकालमा उही गाला चाउरी परेपछि अब त्यस्तै हो, र पनि अब ठिकै छ।
भाइ चाहिँ फेरि माको महत्त्व रहेछ,
हो र होइन होला।
अनि रक्सी अलिअलि खानुपर्छ भन्दै त्यो भिडियो देखाएको पुलिस।
ए अलिअलि चाहिँ खाने अरे।
अनि आमा चाहिँ कि म चाहिँ मलाई दाइ चाहिँ मलाई कुन मकालुले हालेको थियो त्यहाँ, मकालुले चाहिँ के अरे मलाई रोज्छस् कि रक्सी रोज्छस् भन्दै थियो त्यो प्रकाशले चाहिँ। म रक्सी खाएको मन पर्दैन मलाई भन्दै थियो। अनि भरे अनि रक्सी अब एकैचोटि छोड्न सकिँदैन, बिस्तारै छोड्छ नै भन्छ आमा चाहिँ। आमा नै यहाँ छोराको सपोर्ट गर्छन् अनि भनेर भन्दै थियो प्रकाश।
त्यस्तै छ दाइ जिन्दगीमा है।
अनि तिमीले एउटा भिडियो पठाइदिएको थियो त्यहाँको त्यो उसको प्रकाश त्यो के अरे रिठेको
होइन गाउनुहुन्छ प्रकाश दाईको त सबै स्वरै भाँसिएको छ यार गीत गाउँदा गाउँदा।
प्रकाशको त होला कि त्यो उसको चाहिँ क्या रिठेको चाहिँ
मैले हेरेको छुइनँ,
रिठे खतरा रहेछ नि मान्छे।
अहिले हेर्छु। होइन मान्छे त ह्यान्डसम हो नि मान्छे त। तर त्यो प्लेनको ड्राइभर चाहिँ कतातिर बसेको हुन्छ, अगाडिकै सिटमा हुन्छ कि पछाडि हुन्छ पानी जहाजको जस्तो?
तिम्रो साँडे अगाडि हुन्छ नि, कहाँ हो पछाडि हुन्छ, त्यो थुतुन नेरी हुन्छ।
ए त्यही त, त्यो प्लेनको
पछाडि त एयर होस्टेस बस्छन् नि राम्री केटी।
होइन पछाडि चाहिँ ड्राइभर हुँदो रहेछन् कि ड्राइभर नै हुँदो रहेछन्, त्यो हेर्नलाई बसेको क्या म रुख चढेर। तर रुखबाट यहाँ
त्यहाँबाट देख्छौ अहिले
ड्राइभर हुन्छन् कि ड्राइभर नै हुन्छन् अगाडि?
ड्राइभर दुइटै हुन्छन् नि।
हो र?
अहिले छोरी पढाएर पाइलट बनाएकै छ मान्छेले, के भयो?
हैट कडा यार, आँटिला हुन्छन् यार मान्छे।
एकै तल माथिबाट रनवेबाट भुइँ छोड्दा तल सँगै मापाको अरुण नदीमा पुल देखिन्छ यार।
अँ तपाईँ त अनि उड्नु भएको होला यहाँबाट, म त थाहा छैन यार।
त्यहाँबाट 9 चोटि काठमाडौँ अप एन्ड डाउन
यो कहिलेदेखि चलेको एयरपोर्ट हौ दाइ?
है। हाम्रो हजुरबाहरूले गएर श्रमदान गरेको भनेको अरे कहिले पहिले त धुलैमा बस्छ चौरीमै, अहिले त पिच गरेर ज्ञानेन्द्रको 59 सालमा पिच गरेको होला त्यो, ज्ञानेन्द्रको राजा भएको बेला पिच गराएको हो त्यो।
ए पहिले तपाईँ हजुरबाहरू आएर पो यहाँ बना
तिम्रा हाम्रा हजुरबाहरू आएर खनेर, हजुरबाहरू आएर खनेर हो
भनेपछि त प्रकाश दाइ त अनि हाम्रै हजुरबाले खनेको एयरपोर्टबाट पो जाँदै हुँदो त बाबुलाई भेट्न, केपी बाबुलाई। ए हजुरबाबु मरेर गए पनि जे होस् अब यहाँ चलिरहेछ।
सबै सबै त्यतिखेर। अनि खानबारीको ए त्यो तुमलिङको त्यो तल एउटा घर छ कि छैन हौ, त्यो ढुङ्गो बिना माटै माटाले मात्रै बनाएको।
छ कि छैन दाइ?
खोइ
ढुङ्गो बेगर माटै माटाले बनाएको घर कहाँनिर? यो दाइ उतै त्यहीँनिर त्यहीँ तुर्के पुलतिरको हो छ होला नि कहाँनिर त्यो कुन त्यो बर्को रुख भएको छेउछाउतिर?
छैन होला हौ।
त्यो हामी माथि जान्थ्यो खानबारी जाँदा छेउमाथि माथिल्लो तुमलिङको साइडमा थियो,
ए यता माथि
ए माथिल्लो तुमलिङको
ढुङ्गाले बिना त्यो एयरपोर्ट साइडमै छ।
माथि
माटै माटाले बनाएको घर। ए
चट्ट ढुङ्गा साइजको माटाको चप्परी काटेर बनाएको अरे त्यो, त्यसको त्यो कुमालको हो कि एउटा त्यतिखेर ढुङ्गा पाउँदैन थियो नि त।
अँ
अनि त्यहाँ ढुङ्गा पाउने कि सभा झर्नु पऱ्यो कि अरू साइड, अनि त्यहाँ चाहिँ त्यसरी बनाएका घर कुमार तुमलिङको रातो माटो भनेको ढुङ्गा बराबर भनेर नाम चलेको ठाउँ।
आम्मामा खतरा। ल
आरएनडिपी संस्थाबाट पानी ल्याएर तुमलिङटारमा के थियो र त्यो यता वानाबाट पानी, वानाको उसबाट पानी तारेको होइन त्यहाँ आरएनडिपी संस्थाले।
अहिले जस राम्रो छ तराई जस्तै सम्म।
राम्रो। अब यता तर तराईमा किन्न भन्दा त्यहाँ किन्न महँगो पर्छ घर जग्गा। अनि
त्यो त हो यार, त्यही भएर त यहाँ त्यत्रो धेरै घर बन्नै सकेन नि त।
विश्वको सबैभन्दा छोटो उपत्यका है।
हो त।
त्यही भएर तिमी रुखमा चढ्नु पर्यो, त्यो अग्लो थियो भने चढ्नु पर्छ, पर्दैन थियो नि।
हो यार दाइ हो, म रुख चढ्नु पर्यो यार, दिमाग खराब। हेर्नु त यहाँ हिजो ड्रोन रुख चढ्यो, आज म।
कालै ल राख ल, राम्रो इन्जोय गर।
ल दाइ ल बाई।
त्यति बेला भेट्नु जानै
कडा रुख चढी चढी खिचिरहेको छु यार यहाँ प्रकाश दाइलाई। अब गाली गरे पनि देखाउनु त पऱ्यो साथीहरूलाई। अब प्लेन चाहिँ उड्न आँट्यो, एउटा एक्कसँगले घुम्दैछ होइन। मेरो बाबा हाल्नु न हाल्नु, टिकटकमा हान्न हुन्छ, खिच्नु न। ल भाइरल पक्का दाइ उडे भनेर
उयो होइन र यसमा एउटा भिडियो बनाएको
यतै यतै उड्ने त होइन।
होइन, यहाँबाट आएर यता उता।
फाइनली साथीहरू भाइरल प्रकाश दाई चाहिँ आज ह्याप्पी फादर्स डे भनेर सबैले हालिरहेछन्। आज फादर्स डेको दिनमा चाहिँ केपी बाला भेट्न जाँदै हुनुहुन्छ प्रकाश दाई। यस बुढेसकालमा गाला चाउरी परिसके पछाडि पनि चाहिँ यो एउटा भाग्यले जुराएको यो हो होइन। साथीहरूले भित्रबाट हेर्दै होलान्, रुखमा चढी चढी खिचिया छ जिन्दगीमा। प्रकाश दाई हात हल्लाउनु न, झ्यालबाट टाउको ननिकाल्नु है। आमामा कोल्टे परेर आयो त हौ। वाह टुइक्क घुमो। बाई बाई प्रकाश फाइनली भुइँ छोडो होइन। कस्तो यतिखेर चाहिँ ह्याङ भएको मोबाइल। आमा म सिधै हाइटमा पो जाँदो रहेछ,
निकै हाइट हुन्छ।
हेर्नु त, ऊ उँभो पो घुम्दो रहेछ, जाँदो रहेछ नि त। अनि गयो।
बादल प्रकाश गए।
ल हाम्रो प्रकाश दाई त बादलभन्दा माथि पुग्नुभयो, किरा जस्तो सानो देखिएको छ तुमलिङटार एयरपोर्टबाट। माथि उड्ने गइरहेछ, गुड्ने पनि यहाँ तलबाट।
35 मिनटमा पुगेँ, अब 35 मिनटमा पुगेँ।
सरर अझै देखिरहेछ ऊ माथि, कहाँ हो र? ल बाई बाई। अब हामी पनि जान्छौँ टक्कसँगले। यो खुल्ला मौसम आज मात्रै खोलेको कि जहिले यस्तै छ हौ दाइ यहाँ।
यो तपाईँको दिउँसो प्रायः जस्तो खुल्लै हुन्छ मौसम।
ल अब जान्छौँ, बिहान बेलुका चाहिँ फेरि धुवाँ मजाले लाग्छ।
बिहान बेलुका चाहिँ तपाईँको एकदम
सिधै जाँदो रहेछ हौ जान पनि, कस्तो सिधै यस्तो ठाडो परेर जाँदो रहेछ, गएको गई सिधै गइरहेछ। यो सम्भव त तल लेकगुवादेखि अझै तल गएर अनि मात्रै टर्न लिन्छ होला नि।
तपाईँको निकै सिधै माथि पुगेर मात्रै
त्यो जराटारभन्दा माथिबाट यस्तरी टर्न उता खोटाङतिर, काठमाडौँ त उतै हो, त्यो धेरै हाइटमा छ नि त अनि जानुपर्ने त। यो त विश्वको हो चौपत्याकाबाट चाहिँ काठमाडौँ सरर जिन्दगीमा। आइए कसरी आउनु दाइ? यहाँ दाइ सेउला भाँच्दै हुनुहुन्छ, यो त छुनै नसक्ने भएको रहेछ बाइक त।
शीतलमा राख्नु भएको।
ल त यति नगरी त्यो तपाईँलाई पनि चाहिन्छ, त्यो ल्याउनु न। पुरै यस्तो तातेको छ कि। अब यति सेउला लगाएपछि अनि